नेपालका धेरै ठाउँहरू यस्ता छन् जसको सुन्दरता शब्दमा भन्दा आफै त्यहाँ पुगेपछि महसुस गर्न सकिन्छ। आजको हाम्रो यात्रा पनि यस्तै ठाउँतर्फ हुँदैछ। पाल्पाको तानसेन नजिकै रहेको बतासे डाँडा। यहाँको प्राकृतिक सुन्दरता कस्तो छ, यहाँबाट देखिने दृश्य कस्तो छ अनि बतासे डाँडासम्मको मेरो यात्रा कस्तो रह्यो, यी सबै कुरा आजको भिडियोमा तपाईहरुसँगै अनुभव गर्नेछौँ।
नमस्कार साथीहरू, आज भने मेरो नयाँ भ्लगमा स्वागत छ। आज भने म जाँदैछु पाल्पा तानसेन हुँदै। तानसेन थोरै काम छ र साथसाथै बतासे डाँडा पनि घुम्न जानुपर्ने हुन्छ। धेरै भयो त्यहाँ बतासे डाँडा पनि नगएको र रानी महल चाहिँ पछि जाने सोच गरिरहेको छु। ल गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले म बतासे डाँडातर्फ जाने यात्रामा निस्केको छु। बाटोमा के के भेटिन्छ, के कस्तो दृश्य देखिन्छ, त्यहाँसम्म पुग्दाको कस्तो अनुभव हुन्छ, आज सबै कुरा तपाईहरुलाई देखाउनेवाला छु।
ओके, अब भने म लागे, पानी आउन आउन लागिरह तर पानी नआइदियोस् गाइस। ल हुस्सुले भरिएको हाम्रो दाजु भने मारा हिँड्नु भएको रहेछ। ल यस्तो अवस्था, मौसमको कन्डिसन भने त्यति साह्रो राम्रो छैन, हुस्सुले डुम्म भइरह हाम्रो गाउँठाउँ। गाइस हेरिराख्नु होला, त्यता पनि बजै मारा हिँड्नु भएको रहेछ। लग्न। ओके, म भने अहिले जाँदैछु तानसेन सँगसँगै बतासे डाँडातिर घुमघाम गर्न। तानसेन थोरै काम छ, त्यहाँ म लगभग 1-1.5 घन्टा बोल्छु होला। आइफोनको ब्याट्री फेर्नुपर्ने अवस्था आइरह, किनकि पर्सेन्टेजै नबढिरह के, चार्ज गरिरह गरिरह होइन, पर्सेन्टेज भने जतिको त्यति, कहिले एकैचोटि 100 पनि देखाउँछ, कहिले उठ्दाखेरि 30-35% देखाइहाल्छ, ड्यामेज भएको होला। हुन त फेरेको मैले 1-1.5 वर्षको बढी भिडियो एडिटिङहरू गर्दा मोबाइलहरू तातेर होला, मोबाइल तातेर होला सायद ब्याट्री चाँडो फेर्नुपर्ने अवस्था भएको। हेरौँ गाइस अब के हुन्छ, त्यहाँ गएपछि बुझौँला। ल ठिक छ, म भने अहिले सिकारकोट स्कुलमा आइपुगेँ। पानी भने परिराखेको छ, के गर्नु अलिअलि। त्यो रोडको भिडियो पनि कति हाले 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 गर्छ भन्नुभयो होला हजुरहरू पनि, बिर्सिनु भयो होला। Look at the view guys, हाम्रो माडीफाट कति दामी देखिरह, क्यामेरामा त कति कस्तो देखिरह।
यात्राको सबैभन्दा रमाइलो पक्ष गन्तव्य मात्र होइन, गन्तव्यसम्म पुग्ने बाटो पनि हो। पाल्पाका घुमाउरा बाटाहरू, हरियाली र पहाडी भूदृश्यहरूले यात्रालाई अझै विशेष बनाइरहेको छ।
ओके गाइस, म भने अहिले भैँसकट्टा गाउँभन्दा थोरै माथि छु डाँडामा। टक्क बाइक भन्ने टाहा फिसफिसे पानी परिरह, त्यही भएर गोप्रोलाई केही भयो कि भनेर म हेरिरहेको छु। र हाम्रो घरतिर चाहिँ हेर्नुहोस् गाइस कस्तो भइरह, हुस्सु र फिसफिसे पानी परिरह होला, पानी पनि परिरह होला जस्तो देखिरह। म भने अझै आधी बिचमै छु, हरियाली यो डाँडा काँडाको बिचमा छु म, र म पुग्ने भने यता अझै। ओके गाइस, यात्रा जारी नै छ।
Look at the view guys, कति दामी धान हरियाली भएर आयो हेर्नु न।
यहाँको वातावरण हेर्दा सहरको व्यस्त जीवनभन्दा निकै फरक महसुस भइरहेको छ। वरिपरि हरियाली, शान्त वातावरण र पहाडी बस्तीहरू, यही नै त हो यात्राको मजा।
ओके, म भने अहिले माडीफाट झन्डै झन्डै आइपुगेँ। अब भने यहाँदेखि लगभग 20-30 मिनटमा सरासर गए त पुग्छु होला म तानसेन। त्यहाँदेखि लगभग 10-15 मिनटमा बतासे, तर पनि म तानसेन एकछिन भुलेर जानुपर्ने हुन्छ गाइस। ल म भने एक्लैबर टु एक्लैबर पाल्पा बाटो भने पिच नै छ, अझै ग्राभेल त भइसकेको छ होइन। खै बजेट पुगेन भन्छ कि के पुगेन भन्दै गरेको अरे। अब ठेकदारज्यूहरूले आफैहरूलाई थाहा होला के पुगेन भन्ने कुरा। ग्रिन ग्रिन क्या ग्रिन ग्रिन है, क्या हरियाली छ त। Look at the view guys, Tansen देख्न सक्नुहुन्छ हल्का हल्का पारी डाँडामा होइन। पहाडकी रानी तानसेन, हाम्रो पाल्पा, हाम्रो बेसी सहर, हाम्रो सहर बजार जे भने नि हाम्रो घरे तराई नै हो गाइस। सबभन्दा पानी परिरहेको गाइस तराईमा भने। पानीले ठुलो पानी नल्याइस् त्यही हो गाइस। तानसेनतिर पनि पानी परिरहेको जस्तो छ, त्यहाँ पुग्दाखेरि चाहिँ नहोस् त्यही हो। पारी पारी त पुरै पानी परिरहेको रहेछ गाइस। तानसेन भएर थोरै यता यता तानसेन बजारमा चाहिँ त्यति साह्रै परेको छैन जस्तो। माडीफाट अब धान गोड्ने बेला भइसक्यो। अब झन्डै झन्डै धान गोडेर पनि लगभग सकिसक्यो होला हाम्रो माडीफाटका खेत भएका कृषकहरू, हाम्रो पाल्पाली जनताहरू होइन, सबै काम सकेर अहिले भने फुर्सद छ होला, धान गोडेर पनि सकिया रहेछ। माडीफाट, हाम्रो माडीफाट।
कहिलेकाहीँ कुनै ठाउँको विशेषता ठूलो संरचना वा महँगो पर्यटकीय पूर्वाधारमा हुँदैन। त्यहाँको प्रकृति, मानिस र मौलिक वातावरण नै त्यस ठाउँको सबैभन्दा ठूलो परिचय बन्न सक्छ।
कितना सुकून, कितना सुकून। ओके, अम्लिहान पुल बनेपछि भने अलि सहज भइरह तिनौखोला चढ्न। पहिला भने सानो त्यो ढ्वाङ हाल्ने पाइपहरू थियो नि त, हो त्यस्तो कङ्क्रिटको होल थियो पहिला, त्यस्तो खाले पुल थियो, अहिले भने छैन।
यात्रा अगाडि बढ्दै जाँदा हामीलाई महसुस हुन्छ, हामी केवल एउटा डाँडामा पुग्न गइरहेका छैनौँ। हामी दैनिक जीवनको भिडबाट केही समय प्रकृतिसँग बिताउन निस्किएका छौँ।
ओके, म भने अहिले हाइवे इन्ट्री गरिसकेँ। हाम्रो नेपालको टुरिज्म चाहिँ लगभग इन्डियनहरूले नै सकायो होला है जस्तो लाग्छ यार। नेपालमा सबभन्दा इन्डियनहरू मात्र आउने गरिरह। हाम्रो सुन्दर पाल्पा, हाम्रो पाल्पा अलिअलि देखिरहेको होला, किनकि सबै रुखहरू भएर अलि राम्रोसँग देखिरहेको छैन। पहिला पहिला त राम्रोसँगै देखिन्थ्यो, आजभोलि यो सब झारहरू घाँसहरूले गर्दा सब देखिरहेको। ओभरटेक गरिहाल्छ, ओभरटेक गरिहाल्छ। तेर्सो सडक भेटेपछि त ओभरटेक गर्नै पर्यो है। ल यहाँ चाहिँ अलि ट्राफिक बेरियरहरू के के बनाएको छ अहिले भने बढी टाढा भयो कि यो रोड यार, बढी फराकिलो भएर एक्सिडेन्ट पनि कति भयो अगाडि चाहिँ, अगाडिको घुम्तीमा चाहिँ। अहिले भने पुरा डेन्जर एरियालाई चाहिँ कभर गरिराखेको रहेछ। यति चाहिँ गर्नु पर्थ्यो, गरिरहेको रहेछ, ठिक छ। एउटाको बसको सिटै खुसिया रहेछ। तानसेनमा त गाइस ठुलो पानी परेको रहेछ गाइस, अघि न मैले देखाइरहेको थिएँ, पानी त ठुलै परिरहेको रहेछ, तर अहिले पनि परेको छैन। जे होस् म आउँदा चाहिँ आएछ गाइस, उतै गएको त देखिरहेको थिएँ, उतै गएको त देखिरहेको थिएँ। धन्न हुन त रेनकोट पनि ल्याएको थिएँ, लाउन परेन जे होस्। अङ्कल हेर्नु न लतारिरहेको क्या त्यो। गाइस म भने पहिला तानसेन बजार देख्छु, म भने अहिले सर्टकट बाटो आउँदैछु है गाइस, सर्टकट बाटो आउँदैछु। यस्तो छ नजारा। म भने अहिले तानसेन बजारमा छु। यस्तो छ अवस्था, पानी परेर सब खोला भइगएको रहेछ कि अघिसम्म। लथालिङ्गै बनाएको रहेछ, पानी त ठुलै परेको रहेछ त्यो। तानसेनमा पनि यो रोडहरूमा होइन, यो सब फुटपाथ बनाइदिनु पर्ने के, बन्दीपुरमा जस्तो यति राम्रो छ बजार। हेर्नु न गाडी हिँड्ने र सब के के नमिले के नमिले जस्तो भइरहेको क्या तानसेन बजार भने। बन्दीपुरमा जस्तो गाडी घोडा नै हिँड्न नदिनु पर्ने कि यो बजारमा, सबै पैदल यात्री मात्र गर्नुपर्ने कि यो रोडहरूलाई।
पहाडकी रानी तानसेन। साँच्चीकै यहाँ आएपछि बाटोमा गरेको यात्रा सार्थक भयो जस्तो लागिरहेको छ। केही समयको मेरो आफ्नै कामपछि फेरि म अगाडि बढेँ।
ओके गाइस, म भने अहिले छु तानसेनको यो तेर्सो गल्लीमा। फुटपाथहरू पनि कति दामी गराएको छ। यहाँ चाहिँ अलि गाडीहरू बाइकहरू हिँड्न नदिए भए चाहिँ अलि राम्रो हुन्थ्यो होला, सफा हुन्थ्यो होला। के गर्नु, यस्तै छ बाटो भने पानी आएर हिलाम्ने भइरहेको कि। तर अहिले पनि म काम साम सकिएर मोबाइलहरू बनाएर पनि म लाग्दैछु बतासे डाँडातर्फ। हेर्नु होला गाइस बाटोको कन्डिसन। र म अहिले भने जाँदैछु बतासे डाँडा। म पनि फर्स्ट टाइम हिँडेको बाटो चाहिँ यो भने यो बाटो चाहिँ म कहिल्यै ल्याएको थिएन बाइक चाहिँ। गाउँको सुनसान हरियाली डाँडाकाँडा र गाउँको भाइबसँग रमाउने मान्छे आज बजारतिर डुल्दैछु गल्ली गल्ली चोक चोकमा। नेवारी घरहरू चाहिँ सजिएर यो तानसेन बजार भने अद्भुत सुन्दरता छ तानसेनको। हाम्रो पहाडकी रानी तानसेन। पुराना पुराना घरहरू मात्र रहेछ त यता त। फर्स्ट टाइम आयो है यो बाटो। यताबाट होला नि बाटो चाहिँ त्यति साह्रो थाहा छैन गाइस मलाई, कहाँ पुगिन्छ पुगिन्छ है। ल गाइस म भने सिधै बतासे डाँडा पो आइपुगेछु झन्डै। Look at the view guys, look at the view. म त सिधै माथि पो आएछु, तल्लो बाटो आउने भन्ने सोच्थ्यो तर सिधै माथि आइएछु, सिधै बतासे डाँडा। म मलाई नि थाहा थिएन यो रोड यहाँ निस्किन्छ भनेर यार। तर सालगाडी नै सालगाडी छ तल भने म भने फर्किने बेला चाहिँ त्यही बाटो जानु पर्ला। फर्किने बेला चाहिँ म त्यही बाटो जान्छु। अहिले भने म बतासे डाँडातिर आइपुगेँ गाइस।
अब भने म गन्तव्यको नजिक नजिक आइपुगेको छु। बाटो जति माथि उक्लिँदै गयो वरिपरिको दृश्य पनि उति नै खुल्दै गएको छ।
म भने ठ्याक्कै त्यही डाँडा पुग्छु होला, लास्ट डाँडा देखिएको डाँडा। हुस्सुले सब बादलले छेकिरह, नत्र यस्तो राम्रो भ्यू देखिन्छ यता उत्तर साइड। तानसेनको लेक साइड एरिया जस्तो कि पोखराको लेक साइड एरिया जस्तो यो भने तानसेनको होटलहरूले भरिएको छ यहाँ चाहिँ। क्याफे होटल भने यता नयाँ नयाँ खुलिरह। भने मस्त चिल पारामा डुल्दैछु गाइस। यता दामी हिम श्रृङ्खलाहरू देख्थ्यो के अरे, अहिले त पानी परेर बादलहरूले देख्नै चाहेन। Look at you guys, यस्तो छ डाँडा काँडाहरू। म भने आज एक्लै हुन्छु होला जस्तो छ डाँडामा, तर म एक्लै जान्छु, कोही साथी बिना आएको होइन। म भने सोलो छु, सोलो राइड गर्दैछु गाइस, त्यही भएर म भने आज एक्लै। ल बाइक भने कता राख्ने थाहै छैन। ओके।
वाह, अन्तत म बतासे डाँडामा आइपुगेको छु। साँच्चीकै यहाँ आएपछि बाटोमा गरेको यात्रा बिर्से जस्तो लागिरहेको छ।
ओके गाइस, म भन्ने अहिले चढ्दैछु बतासे डाँडा। र बतासे डाँडा भने यता देखिराख्नु भएको होला टक्क, कति दामी ठाउँ छ। ल तानसेनको हो हल्ला सुनेर वाक्क भएपछि चाहिँ तानसेन बजारका मान्छेहरू चाहिँ यता हुनुहुन्छ होला सायद। यता बतासे डाँडा होटलहरू छ माथिहरू। आजभोलि त सब होटलहरू पनि डाँडामा सब प्याक भइरहेको छ आजभोलि त। गाइस शुक्रबार शनिबार चाहिँ यति भिड हुन्छ अरे यता। तर हो यस्तो काम चाहिँ नगरिदिनु होला गाइस। यो भने प्रकृतिले दिएको यस्तो राम्रो ठाउँलाई पनि हामीले हेला गरे जस्तो नगरौँ गाइस। यो चाहिँ सबैजनाले बुझ्नु होला, यस्तो काम चाहिँ कदापि नगर्नु होला। म भने गाइस एउटा हेलमेटमा एउटा एक्सट्रिम लिएर हिँडेछु, एनर्जी ड्रिङ्क। ल गाइस यसो छ। माडीफाट पनि देख्न सक्नुहुन्छ, तर क्यामेरामा त देखिरहेको छैन होला गाइस। यता साइड माडीफाट चाहिँ लुक एट the view. हाम्रो कौडीले पनि कति टाढा देखिरहेको छौँ कि, तर ल ठ्याक्क श्रीनगरलाई छोइरहेको कि बादल।
उचाइबाट वरिपरि हेर्दा प्रकृतिको दृश्य अझ फराकिलो देखिन्छ। केही समयका लागि मोबाइल, काम र दैनिक व्यस्तता सबै बिर्सिएर केवल यो वातावरणमा रमाउन मन लाग्छ।
ल गाइस देखिसक्नुभयो होला बतासे डाँडाको यो रमाइलो हरियाली। Cheers.
प्राकृतिक ठाउँमा आउँदा हामीले सुन्दरताको आनन्द मात्र लिने होइन, त्यसलाई जोगाउने जिम्मेवारी पनि लिनुपर्दछ। हामी जहाँ घुम्न जान्छौँ त्यहाँ फोहोर नगर्ने, प्लास्टिक नफाल्ने र प्राकृतिक वातावरणलाई असर नगर्ने कुरामा ध्यान दिनुपर्दछ।
तपाईहरू हो हल्ला र यो गन्जागोल बजारमा अलि शान्ति खोज्न चाहनुहुन्छ भने, खोज्नुहुन्छ भने हजुरहरू टक्क लाएर यो बतासे डाँडामा चिलमा न चिन्ता न थकान, सब शान्त ठाउँमा बस्न र हरियाली।
साथीहरू, व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई यो यात्रा निकै रमाइलो लाग्यो। बाटोको यात्रा, यहाँ आइपुग्दाको उत्साह र अहिलेको वरिपरि देखिएको यो प्राकृतिक दृश्य, यी सबै कुरा क्यामेरामा कैद गर्न पाउँदा झन खुसी लागेको छ। तर भिडियोमा देखिएको दृश्यभन्दा प्रत्यक्ष यहाँ आएर अनुभव गर्नु अझ फरक रहेछ। हामी धेरै टाढा गएर मात्र सुन्दर ठाउँ भेटिन्छ भन्ने सोच्ने गर्छौँ, तर हामी कहिलेकाहीँ आफ्नै देशका आफ्नै वरिपरिका यस्ता ठाउँहरूले पनि हामीलाई अचम्मित बनाइदिन्छन्। बतासे डाँडा मेरो लागि आज एउटा गन्तव्य मात्र रहेन, यो प्रकृतिसँग केही समय बिताएको एउटा सुन्दर सम्झना बन्यो।
पावर हाउस पनि सबै भटाभङ्ग पारेर रहेछ त। यहाँको पावर हाउस क्यान्सल गरेको थियो। Look at the view guys, बतासे दादाको बजार भन्यौँ कि होटल एरिया, हाम्रो लेक साइड एरिया जस्तो पोखराको। हेर्न सक्नुहुन्छ कति दामी भ्यू देखिरह। श्रीनगर भने यो हो गाइस पर, तर म भने आज श्रीनगर जान्न होला।
यदि तपाईहरूलाई आजको यात्रा मन पर्यो भने भिडियोमा लाइक गरिदिनु होला। यस्तै यस्तै नयाँ ठाउँको यात्रा, प्रकृति र स्थानीय कथाहरू समेटिएका भिडियोहरू हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यात्रामा फेरि भेटौँला, तबसम्मका लागि नमस्कार, जय नेपाल।
कति आनन्द, कति आनन्द कि यस्तो ठाउँमा बाइक कुदाउन है गाइस। ला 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 ला। माया नै माया छ तिम्रो गाउँमा। ला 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 ला।